सरसर।
लेखिए लघुकृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागज र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा।
हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा। हाम्रो लघुकथा गान भर्खर बजिसकेको छ। यहाँ आदरणीय व्यक्तित्वहरूले निहालेर बसिरहनु भएको छ। हार्दिक आभार प्रकट गर्दछु। दुर्गा घिमिरेज्यूले निहालिरहनु छ, हार्दिक हार्दिक स्वागत गरेँ। मनिष कुमार शर्मा समेत भाइले निहाल्नु भएको छ, हार्दिक स्वागत गरेँ। इन्दिरा चापागाईं बहिनीले पनि निहालिरहनु भएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। लता केसी बहिनी, अरुण नदी खत्री र यसरी नै यहाँ सम्पूर्णलाई मैले एकमुष्ट स्वागत सम्मान गरेको छु आदरणीय व्यक्तित्वहरूलाई। र आज अब म हाम्रो निर्धारित समय पनि भइसकेको छ। हाम्रो आजको कार्यक्रम छ। आज 2083 साल 1 महिना 29 गते मङ्गलबार स्वतन्त्र वाचन लघुकथा लिएर म प्रस्तोता निर्मला बराल भक्तपुर आज कौशलटार सागबाडीबाट म निहालिरहेको छु। यहाँ प्रस्तुताको रूपमा आएकी छु। हाम्रो आदरणीय बहिनीले इन्दिरा समीक्षक इन्दिरा बहिनीले पनि यहाँ मलाई पठाउनु भएको छ। पक्का पनि हामी भला गर्नेछौँ र पक्का नै हामी जोडिन्छौँ भन्ने जस्तो लागेको छ मलाई। र यहाँ देश तथा विदेशबाट हाम्रो लघुकथा केन्द्रको लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हृदयदेखि अभिवादन टक्र्याउँदछु। यहाँहरूमा न्यानो अभिवादन टक्राउँदै आजका समीक्षक हुनुहुन्छ आदरणीय इन्दिरा चापागाईं हुनुहुन्छ। उहाँलाई लाइभमा भित्रिनु मैले भन्न आउँदै हुनुहुन्छ, उहाँ भित्रिँदै हुनुहुन्छ। हार्दिक हार्दिक स्वागत गर्दछु इन्दिरा चापागाईं बहिनीलाई मैले र हाम्रो लघुकथा केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत सम्मान गर्दछु म। र यहाँ पक्का पनि भित्रिएर हामी भलाकुसारी हाम्रो म तीनवटा वाचन गर्नेछु लघुकथा। आजका छनौटमा पर्नुभएको आदरणीय व्यक्तित्वहरूको लघुकथा वाचन गर्नेछु र आदरणीय इन्दिरा चापागाईंले समीक्षा गर्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई मैले फेरि एकमुष्ट स्वागत सम्मान गरेको छु। खै भित्रिनलाई सफल हुनु भएन, पक्का पनि अब फेरि म पनि रिक्वेस्ट पठाउँछु उहाँलाई एक फेर। इन्दिरा बहिनी, यहाँले रिक्वेस्ट स्वीकार गर्नुहोला भनेर मैले लागेको छ। रचना शर्मा नित्री सुन्न आए भनेर भन्नुभएको छ। आज नित्री होइन, यिनी चाहिँ हुनेछ भन्ने मैले लागेको छ मलाई। आज इन्दिरा बहिनी र म छौँ हामी आज। र यहाँ नन्दलाल आचार्यज्यूले पनि हेरिरहनु भएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। स्वागत गरेँ बहिनी, हामी जोडिन सफल भयौँ त।
हामी जोड्यौँ। ल दिदी नमस्कार, हामी जोड्यौँ।
नमस्कार नमस्कार। बहिनीको मैले अनुहार उता देखेको छु, स्क्रिन कालो स्क्रिन छ र पनि यति सुन्न पायौँ, आवाज सुन्न पाउँदा पनि ठुलो राहत मिलेको छ। हार्दिक हार्दिक स्वागत गरेँ प्रिय बहिनी इन्दिरा बहिनीलाई मैले हाम्रो लघुकथा केन्द्रमा र केन्द्र र मेरो तर्फबाट। अब सन्चै हुनुहुन्छ होइन बहिनी?
ठिक छ दिदी। अब आज मैले चुले निम्तो गर्न पनि बिर्सेकी थिएँ, नभ्याएको पनि जस्तै भयो। आज हाम्रो दर्शक श्रोता चाहिँ कमै हुनुहुन्छ, तैपनि प्रविधिको भर छैन। अब अगाडि बढौँ होला दिदी, यसो प्रतिक्रिया पढिदिनु होला।
पछि पनि उहाँले हेर्न पाउनुहुन्छ। हार्दिक हार्दिक स्वागत गरेँ बहिनी। रामराजा केसी भाइ आउनु भएको छ, नमस्कार सबैमा भन्दै हार्दिक हार्दिक स्वागत गरेँ। मनिष कुमार शर्मा समेत भाइले सबै कुरा ठिक छ, अघि बढौँ भन्दै हुन्छ, म अघि बढेँ। अब आजको लघुकथामा पढ्न सफल हुनुभएको एक नम्बरमा हुनुहुन्छ आदरणीय लघुकथाका पारखी नन्दलाल आचार्यज्यू हुनुहुन्छ। उहाँ उदयपुरबाट हुनुहुन्छ। उहाँको लघुकथाको शीर्षक छ मुकुट। उहाँले 2083 वैशाख 25 गते प्रेषित गर्नुभएको लघुकथा छ। यसरी सुरु हुन्छ। आज राति सिंहासनले आफ्नै न्यायको मूल्य खोज्नेछ। अचानक गुफाभित्र गुन्जिएको त्यो आवाजले जंगल सभा स्तब्ध बन्यो। वृद्ध सिंहहरू गर्वले अयाल फुलाउँदै एक अर्कातिर हेर्दै थिए। उनीहरूलाई विश्वास थियो, मुकुट फेरि बलियाकै टाउकोमा फर्किनेछ। त्यही बेला सभाको कुनामा घाइते खुट्टा समातेर चुपचाप बसेको हरिण अकस्मात उठ्यो। उसको आँखामा डर थिएन, केवल थकित उज्यालो थियो। सिंहासनमाथि राखिएको न्यायको मुकुट कसैले छुन आँट गरिरहेको थिएन, तर जिम्मेवार बुढो बाँदर अघि बढ्यो। उसले मुकुट उठायो र सबैको सास रोकिएको क्षणमा हरिणको टाउकोमा सजाइदियो। सभा विस्फोट झैँ तातियो। कमजोरको शासन, यो अपमान हो, सिंहहरू एक साथ गर्जिए। बाँदरले मुस्कुराउँदै भन्यो, जंगललाई दाँतले धेरै वर्ष शासन गर्यो, अब घाउले सत्य बोल्ने पालो पाएको छ। त्यसै क्षण बाहिरको आँधी थामियो र पहिलो पटक सिंहहरूलाई महसुस भयो, मुकुट टाउकोले होइन, चेतनाले धान्नु पर्दो रहेछ भनेर यति मिठो गरेर हाम्रो लघुकथालाई समापन गर्नुभएको छ हाम्रो नन्दलाल आचार्य सरले। हार्दिक हार्दिक स्वागत गरेँ र शुभकामना पनि व्यक्त गर्दै आभार प्रकट गरेँ यति मिठो लघुकथाको लागि भन्दै मैले आदरणीय इन्दिरा चापागाईं बहिनीलाई मैले यो लघुकथा समीक्षाको लागि समय सुम्पिएँ। बहिनी, मेरो मात्र।
धन्यवाद दिदी। हामीलाई निहालिरहनुभएका दर्शक श्रोता, शुभेच्छुक, लघुकथानुरागी, अग्रज अनुज सम्पूर्णमा हार्दिक नमन गर्दछु, हार्दिक स्वागत भन्दछु। कार्यक्रम स्वतन्त्र वाचन लघुकथाको मंगलबारे पाक्षिक कार्यक्रममा सधैँ हामी वीरेनजी र इन्दिराको सहकार्य चल्थ्यो। आज भने निर्मला दिदी र इन्दिरा बहिनीको सहकार्य चल्दैछ। यहाँहरू साथ दिइरहनुहोला, हाम्रा भुल त्रुटि सच्याउनुहोला र कुनै जिज्ञासा, साना मसिना जिज्ञासा लागे पनि सोध्नुहोला। अब लागौँ आजका विषयवस्तुतर्फ। आजको पहिलो लघुकथा नन्दलाल आचार्यको निर्मला दिदीले मिठो वाचन गरेर सक्नुभयो। त्यस सम्बन्धमा म अब दुई चार कुरा गर्छु। बेलका 2 सिद्धार्थ टोल गलफडिया उदयपुर कोशी प्रदेशका सर्जक नन्दलाल आचार्यले हाम्रो लघुकथा केन्द्रको भित्तोमा यसै हप्ता प्रेषित गर्नुभएको लघुकथा हो। लघुकथाको शीर्षक मुकुट। निर्मला दिदीले वाचन गरिसक्नुभयो। अलिकति नन्दलाल आचार्य सरलाई चिनाउने प्रयास गर्छु। नन्दलाल आचार्य लघुकथा प्रतिष्ठानका संस्थापक एडमिन हुनुहुन्छ। आफैमा एक साहित्यिक अभियन्ता र राम्रो लघुकथाकार हुनुहुन्छ। मलन समूह मार्फत विविध क्रियाकलाप सञ्चालन गर्नुहुन्छ। स्रोत लघुकथा, उत्तर लघुकथा, तिथि पर्व विशेषका लघुकथाहरू आह्वान गर्नुहुन्छ। सन्दर्भ डिजिटल पत्रिका चलाउनुहुन्छ। उहाँको जीवन, व्यक्तित्व, कृतित्व बारेमा शोध कार्य पनि भइरहेको छ। लघुकथा वृत्तमा उहाँको उल्लेखनीय योगदान रहेको छ। कथा, कविता, समालोचना, नाटक, उपन्यासका कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। लघुकथाको हकमा चाहिँ लौरो भन्ने लघुकथा संग्रह 2081 सालमा प्रकाशित भएको छ। थुप्रै सम्मान पुरस्कार प्राप्त गरिसक्नु भएको छ। म उहाँलाई एक अथक साधकको रूपमा चिन्छु र चिनाउन चाहन्छु। हार्दिक सम्मान गर्दछु। अब लागौँ उहाँको लघुकथा मुकुटतर्फ। लघुकथाको शीर्षक छ मुकुट। कसको मुकुट, के मुकुट? मुकुट भन्ने बित्तिकै हामी चाहिँ यो राज्य प्रमुखले चाहिँ पहिरिने चिज भनेर हामी सम्झिन्छौँ। विशेष गरी राज कार्यकालको सम्झना हुन्छ मुकुट भन्ने बित्तिकै हामीलाई। जे होस्, कसको मुकुट, के मुकुट, यस पछाडि के भयो भन्ने किसिमको प्रशस्त कौतूहल कायम गरेको छ। यस मानेमा शीर्षक राम्रो छ। अनि यस लघुकथामा बिम्बात्मक प्रस्तुति छ।
सिंहहरू, बाँदर, हरिण चाहिँ पात्रहरू छन्। स्वैर कल्पना र बिम्बको प्रयोग गरिएको छ। यहाँ बाँदरले सिंहको टाउकोबाट झिकेर हरिणको टाउकोमा मुकुट पहिर्याइदिएको घटना छ। सिंहहरू जिल्ल परेका छन्, जो मुकुट फेरि आफ्नै टाउकोमा आउला भनेर आशा गरेर बसेका थिए, तर समय परिस्थिति त्यस्तो भएन। मुकुट भनेको राज्य सत्ताको बिम्ब हो, अघि पनि मैले भने। यस लघुकथामा प्रयुक्त शब्द एवं वाक्यहरू वजनदार छन्, शब्द सामर्थ्ययुक्त छन्। जस्तो कमजोरको शासन यो अपमान हो, सिंहहरू एकसाथ गर्जे। हेर्नुहोस् त कति दमदार छ वाक्य। हरिण भनेको कमजोरको प्रतीकको रूपमा आएको छ, सिंह शक्तिको प्रतीकको रूपमा आएको छ। बाँदरले मुस्कुराउँदै भन्यो, जंगललाई दाँतले धेरै वर्ष शासन गर्यो, अब घाउले सत्य बोल्ने पालो आएको छ। यहाँनिर दाँत भनेको चाहिँ स्वार्थ र बर्बरताको प्रतीक, घाउ भनेको चाहिँ शोषण, दमन र मर्काको प्रतीक। यस्ता राम्रा वाक्यहरू छन्, यस्ता राम्रा शब्दहरू छन्। अनि त्यसै क्षण बाहिरको आँधी थामियो। यो लघुकथा निर्मला दिदीले वाचन गरिरहँदा यहाँहरूको मानस पटलमा पनि एउटा घटना, तातो घटना पक्कै याद आएको हुनुपर्छ। यस लघुकथाले बिम्बात्मक रूपमा, प्रतीकात्मक रूपमा जेनजेड आन्दोलनको प्रतिनिधित्व गरेको छ। जेनजेड आन्दोलनको छाया छवि हो यो लघुकथा। अलिकति बुझ्नलाई दिमाग खर्च त गर्नुपर्छ नै, किनभने बिम्बमा लेखिएको छ, प्रतीकात्मक शब्द शक्तिको प्रयोग गरिएको छ। निकै राम्रो छ, निकै दमदार छ। अनि यस लघुकथामा विकास पनि संक्षिप्त छ, समय खुलेको छैन, तथापि एउटै समय हो अथवा समयको निरन्तरता भनेर चाहिँ स्पष्ट छ। अनि स्थान जङ्गल र मुख्य घटनाको कुशलतापूर्वक संयोजन गर्नुभएको छ, कुशलतापूर्वक संयोजन गर्नुभएको छ। मुख्य घटना भनेको चाहिँ सभामा सिंहले पहिरिएको मुकुट बुढो बाँदरले झिकेर हरिणलाई पहिराइदिएको मुख्य घटना छ। यो आफैमा यति बिम्बात्मक छ, यति दमदार छ, यति प्रतीकात्मक शब्द शक्तिले भरिपूर्ण छ। यो स्वैर काल्पनिक लघुकथा यहाँहरूले पनि मूल्याङ्कन गर्नुभएकै छ। बरु यहाँहरूको मस्तिष्कमा यस लघुकथा पछाडि के के विचार आउँछ यसो प्रतिक्रियामा लेख्नुहोला। यसले गर्दा चाहिँ अलिकति विश्लेषण गर्ने शक्ति पनि बढ्छ। अनि अब हामी कार्यक्रम सञ्चालकलाई अथवा यति राम्रो लघुकथा लेख्ने सर्जकलाई उत्साह पनि बढ्छ। यस लघुकथाको आयाम संक्षिप्त छ, एक बसाइको सभा कार्यक्रम छ। उद्देश्य या सन्देश चेतनाले विस्फोट गराउँछ। यस लघुकथाको सन्देश या उद्देश्य भन्नु चाहिँ चेतनाको विस्फोट छ। दाराले गरिरहेको शासनमा कुनै दिन यस्तो आउँदो रहेछ कि घाउहरू दाराको विरुद्धमा उत्रिने। यहाँनिर दाँत भन्नुभएको छ नन्दलाल सरले, वास्तवमा दारा भन्यो भने अझै उपयुक्त हुन्छ है। एउटा मात्रै सुझावको रूपमा मैले यो राखेँ, प्रसङ्गमै आइहाल्यो, सुझाव भन्न पनि परेन। दाँतले लगाएका घाउहरू अथवा मैले दारा भन्न चाहेँ, दाराले लगाएका घाउहरू चेतनाको उज्यालोमा देखिँदा रहेछन् है। अनि यसरी विस्फोट हुँदो रहेछ र न्यायको मुकुट स्वयं चेतनाले बोक्दो रहेछ। हाम्रो देशमा अहिले देखिरहेको घटना परिघटना र एकदम ज्वजल्यमान दृष्टान्त हो यो लघुकथा। लघुकथाकारको शब्दमा चेतनाले धान्दो रहेछ। धान्नु भनेको बोक्नु, सम्हाल्न सक्नु, उचाल्न सक्नु, त्यसको गरिमा कायम राख्न सक्नु भनेको हो। मुकुट भनेको राज्य सत्ताको प्रतीक। अब यस लघुकथाको समापन वाक्य, मुकुट टाउकोले होइन चेतनाले धान्नु पर्दो रहेछ। यति दमदार छ नि, ल हेर्नुहोस् त, टाउकोले धान्थ्यो, शक्तिले धान्थ्यो भने त सिंहहरूको टाउकोबाट त्यो फुस्किन हुने थिएन नि त। तर एउटा हरिणको टाउकोमा बुढो बाँदरले पहिर्याइदियो। यहाँनिर एउटा सोच्नुपर्ने कुरा, बाँदरलाई हामी विध्वंसको प्रतीक अथवा भत्काउने, नाश गर्नेको रूपमा मात्रै लिने गर्थ्यौँ। यहाँनिर बुढो बाँदरले चाहिँ जुन घाउहरू हुन्, जुन पीडित पक्ष हो, जसलाई आवश्यक थियो, त्यसलाई चाहिँ न्यायको मुकुट पहिराइदिने काम बुढो बाँदरले गरेको छ। यहाँ अलिकति फरक कुरा यो छ, बाँदरलाई हामी बाँदर प्रवृत्ति अथवा विध्वंस अथवा भत्काउनेको रूपमा मात्रै चिन्ने गर्थ्यौँ। यहाँनिर चाहिँ लघुकथाकारले बाँदरलाई सही निर्णय गर्ने, सही साहस गर्ने को रूपमा उभ्याइदिनु भएको छ। बाँदर नभनेर अरू नै पात्र भनिदिँदा पनि अझै राम्रो हुन्थ्यो र बाँदर भन्दा पनि सधैँ बाँदरलाई बाँदर मात्रै सोच्न हुँदैन है। बाँदर भनेको त रामका बल सेना, हनुमान, एकदम शक्तिको प्रतीकको रूपमा पनि आउँछ। त्यसलाई हामीले यस लघुकथाले हामीलाई त्यो स्मरण गराउँदछ। भत्काउने मात्र होइन कि परिस्थितिलाई सम्हाल्ने, आवश्यक परेको ठाउँमा आफ्नो भूमिका देखाउने। हामीले रामायणको बानर सेनाको कुरा पनि अलिकति याद गर्न सक्छौँ। यहाँनिर मुख टाउकोले होइन चेतनाले धान्नु पर्दो रहेछ। यस्तो दमदार वाक्य। यो लघुकथा एकदमै राम्रो छ। हामीले कसरी यस्तो लघुकथा लेख्ने भनेर सिक्नुपर्छ। यहाँ सुझाव दिनुपर्ने कुरा खासै छैन। खालि नन्दलाल सरले दाँतले शासन गर्यो यत्रो वर्ष भन्नुभएको छ। यो दाँतलाई दारा भनिदिउँ भन्ने चाहिँ मलाई लाग्यो, किनभने दाँत भनेको त उपयोगी अङ्गको रूपमा लिन्छौँ हामीले, हाम्रो आवश्यक अङ्ग हो। जहाँ दारा हुन्छ त्यहाँनिर त शोषण, उत्पीडन अनि चाहिँ मर्का सुरु हुन्छ। त्यसकारण दारा भनिदिउँ है। नन्दलाल सर एकदम राम्रो छ। ल यहाँलाई साधुवाद, प्रेषित गर्नुभएकोमा हार्दिक बधाई। छनौटमा पर्नु भएकोमा, दुई चार कुरा मन्थन गर्न पाएकैमा म त अत्यन्तै खुसी। ल हुन्छ दिदी, अब अगाडि बढौँ।
हार्दिक हार्दिक स्वागत गरेँ हाम्रो प्रिय बहिनी इन्दिरा बहिनीलाई यति उत्कृष्ट समीक्षाको लागि मैले आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेँ। र यहाँ आदरणीय व्यक्तित्वहरूलाई मैले अलिकति नाम दिन गइरहेको छु। उमानाथ दाहालज्यू आउनुभएको छ। उमानाथ दाहाल, रचना शर्मा, राजकुमार राजभण्डारी, बालकृष्ण आचार्य र निरा हुमागाई र जानकी कर्माचार्य पनि मैले देखिरहेको छु। हार्दिक एक मुष्ट मैले स्वागत सम्मान गरेको छु। जानकी कर्माचार्यज्यूलाई मैले अस्ति भर्खर प्रत्यक्ष रूपमा मैले भेट्न पाएँ। हार्दिक हार्दिक मैले स्वागत गरेको छु, सम्मान गरेको छु यहाँलाई। यसरी नै हजुरलाई अब मैले चिनेको थिइनँ, अब चिनेपछि मलाई खुसी पनि लागेको छ। फेरि पनि स्वागत गरेँ हजुरलाई। र मैले ढिला नगरिकन अब म दोस्रो नम्बरको लघुकथातर्फ जाने अनुमति माग्दछु। दोस्रो नम्बरको लघुकथा पढ्न सफल हुनुभएको छ आदरणीय लघुकथाकार रामराजा केसीज्यू हुनुहुन्छ। उहाँ दक्षिण काली 3 बाट प्रेषित गर्नुभएको लघुकथाको शीर्षक छ चमक। यसरी सुरु हुन्छ। लाटो कोसेरोले पहिलो प्रस्ताव राख्यो। सबैका सामु कडा कडा स्वरमा चिच्याएर भन्यो, त्यो जुनकिरीले गर्दा रातभरि आँखा खाएर दिनमा आँखै देख्दिन, त्यसैले त्यसको वंश नाश गरियोस्। भ्यागुताले पनि लय मिलाएर भन्यो, हामी पानी जमेका पोखरीमा दोहोरी खेलिराखेका बेला त्यसको उज्यालोले भाँडिन्छ, गीतको लय बिग्रिन्छ। कम्ती रिस उठेको छ मलाई। सबै जीवले आआफ्नो रिस र आवेग पोखे। अन्तमा निर्णय भयो, अब जुनकिरीलाई जुन जीवले भेटे पनि खाइदिने र उसको वंश नाश पारिदिने निर्णय पारित भयो। जुनकिरी अरू जीवको आहारा पनि नपुग्ने, कसैसँग शत्रुता पनि नराख्ने जीव हो, तर पनि सबैको आँखाको तारो बन्न पुग्यो, किनकि उसको अपराध चम्किनु मात्रै थियो। अन्धकार रुचाउनेलाई सधैँ उज्यालोसँग डर लाग्छ भनेर यति मिठो गरेर लघुकथा समापन गर्नुभएको छ आदरणीय रामराज केसी भाइले। हार्दिक हार्दिक स्वागत गरेँ मैले भाइलाई यति मिठो लघुकथाको लागि भन्दै मैले फेरि यहाँ सम्पूर्णलाई मैले एकमुष्ट स्वागत सम्मान गर्दै मैले ढिला नगरिकन यो लघुकथा समीक्षाको लागि मैले प्रिय हाम्रो बहिनी इन्दिरा बहिनीलाई सुम्पिएँ मैले।
धन्यवाद दिदी, हजुरले मिठो वाचन गर्नुभयो। अनि यस अवधिमा हाम्रो हरि सर, लक्ष्मण सर पनि उपस्थित हुनुभएको छ।
हजुर,
मैले हामी दुवैको तर्फबाट हृदयता स्वागत गरेँ र आजको दोस्रो लघुकथा निर्मला दिदीले वाचन गरिसक्नुभयो।
मैले देखिरहेको छुइनँ।
अब म त्यसको सन्दर्भमा एक दुई कुरा गर्छु।
हजुर।
यस अवधिमा थपिनुभएका सम्पूर्णमा हाम्रो हार्दिक नमन छ। असल मिजाज र बहुमुखी प्रतिभाका धनी सक्रिय युवा साहित्यकार रामराजा केसी थुप्रै विधामा कलम चलाउनुहुन्छ। हाम्रो लघुकथा केन्द्रका सचिवज्यू हुनुहुन्छ। कुहिरोभित्र लघुकथा सङ्ग्रह प्रकाशित छ र थुप्रै कृतिहरू प्रकाशोन्मुख छन्। विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ। विभिन्न पुरस्कार सम्मानद्वारा सुशोभित भइसक्नु भएको छ। आज उहाँको लघुकथा चमक निर्मला दिदीले वाचन गरिसक्नुभयो।
मिठो वाचन गर्नुभयो, यहाँहरूले सुनि पनि सक्नुभयो। अब लघुकथाका तत्त्वगत विशेषताको आधारमा म हेर्ने प्रयास गर्छु। सर्वप्रथम शीर्षककै कुरा गरौँ। चमक, लघुकथाको शीर्षक के को चमक, कसरी चमक, चमकले के भयो, प्रशस्त जिज्ञासा रहस्य कायम गरेको छ र एक पदमा शीर्षक छ, राम्रो छ, लघुकथाको मानकले मागे जस्तै छ। अब यस लघुकथाको उठान हेरौँ। लाटो कोसेरोले पहिलो प्रस्ताव राख्यो। ल, लाटो कोसेरोले पहिलो प्रस्ताव राख्यो, कोसँग राख्यो, के भनेर राख्यो, अनि उसको प्रस्ताव उप छलफल के भयो, निर्णय के भयो, यो पनि त्यस्तै कौतूहलपूर्ण र अगाडि बढौँ बढौँ पढौँ भन्ने किसिमको छ। उठान वाक्य पनि राम्रो छ अनि विकास पनि संक्षिप्त छ। वनसभा बसेको छ, एउटा स्थान चाहिँ गुफा भनेको छ। समय सायद रातको हुनुपर्छ। पात्र लाटो कोसेरो, भ्यागुता र जुनकिरी। जुनकिरी त प्रत्यक्ष पात्रको रूपमा आएको छैन, उसले केही बोल्न पाएको छैन। यस किसिमले पात्र विधान कायम गर्नु भएको छ। यो लघुकथा स्वैर कल्पनायुक्त छ र बिम्बमा लेखिएको छ। अनि उज्यालो पनि बाल्न नसक्ने, अन्धकार चिर्न नसक्ने अयोग्य लाछेहरू आफू राम्रो हुन नसकेकोमा होइन, अरूले राम्रो गरेकोमा जल्छन्, त्यो सत्कर्मीमाथि जाई लाग्छन्। जुनकिरीको उज्यालोलाई पछ्याउँदै केही गरे त आफ्नो पनि उन्नति हुन्थ्यो नि, तर त्यस्तो छैन। म यस लघुकथाको सार वस्तुतिर जाँदैछु। अरू त अरू जन्मजात उज्यालोमा आँखा नदेख्ने भनिएको लाटो कोसेरो पनि बिचरा त्यही जुनकिरीलाई दोष लाउँछ। उसको उज्यालोले गर्दा आँखै खाएर म त दिनमा आँखै नदेख्ने भएँ भन्छ है। यो बडा रमाइलो पनि छ, स्वैर काल्पनिक प्रतीकात्मक लघुकथा हो। अन्धकार रुचाउनेलाई सधैँ उज्यालोसँग डर लाग्छ भनेर समापन वाक्य बाट बिट मारिएको छ र बीज वाक्यको रूपमा रहेको छ। ती आफू चम्किन नसक्ने र अरू चम्किएको देखि नसहने मान्छे भनाउँदाहरूप्रति व्यङ्ग्य प्रहार गर्नु यस लघुकथाको उद्देश्य देखिन्छ र उद्देश्यमा लघुकथा सफल छ। अनि यहाँ एकछिन यहाँ कल आयो।
इन्दिरा बहिनीको आवाज हराएको छ।
दिदी यहाँ एउटा कल आइरहेको छ, यो काट्यो भने कहिलेकाहीँ हाम्रो आवाजै काटिन्छ, त्यही भएर म पर्खिँदैछु।
ए
सुन्यो म बोलेको?
त्यो कललाई चाहिँ पहिले नै अवरोध, बाधा अवरोधमा राखिदिनु, त्यो म्युट गर्नुपर्ने थियो।
आउँदैन थियो पहिले। म बोलेको सुनिएको छ दिदी?
ठिकै छ, अब सुनिएला फेरि मसिनो आवाज आइरहेछ।
म बोलेको सुनियो दिदी? म बोलेको सुन्यो दिदी? आवाज हरायो। ल
मधुरो मधुरो सुनियो। ए बल्ल आयो, अलिकति राम्रो भयो अहिले राम्रो।
ए ल दिदी, यो कलले गर्दा हो, कल काट्यो भने कहिलेकाहीँ आफ्नो आवाजै काटिन्छ, त्यही भएर म पर्खेरै बस्दै थिएँ। सुरुमा मैले याद गरिनछु।
ए
ल अब है, अन्धकार रुचाउनेलाई सधैँ उज्यालोसँग डर लाग्छ, समापन वाक्य छ। ती आफू चम्किन नसक्ने र अरू चम्किएको पनि देखि नसहने मान्छे भनाउँदाहरूप्रति व्यङ्ग्य प्रहार गरेको छ। यस्ता व्यक्तिलाई व्यङ्ग्य प्रहार गर्नु यस लघुकथाको उद्देश्य देखिन्छ र उद्देश्यमा लघुकथा सफल छ। यहाँ लाटो कोसेरो भ्यागुता भनेका मान्छेकै प्रवृत्ति हुन्, आरिसे प्रवृत्ति।
हजुर
जुनकिरी अरू जीवको आरा पनि नपुग्ने, कसैसँग शत्रुता पनि नराख्ने जीव हो, तर पनि सबैको आँखाको तारा बन्न पुग्यो। मैले एउटा अन्तिमको वाक्यदेखि दोस्रो अन्तिम अनुच्छेद पढ्दैछु है। जुनकिरी अरू जीवको आरा पनि नपुग्ने, कसैसँग शत्रुता पनि नराख्ने जीव हो, तर पनि सबैको आँखाको तारो बन्न पुग्यो, किनकि उसको अपराध चम्किनु मात्रै थियो।
हजुर
एउटा अनुच्छेद यस्तो छ। अन्धकार रुचाउनेलाई सधैँ उज्यालोसँग डर लाग्छ।
हजुर
यो बीज वाक्य, समापन वाक्य, अन्तिम बिट मार्ने वाक्यको रूपमा आएको छ। यो मैले किन वाचन गरेँ भन्ने सानो सुझाव हाम्रो रामराजा केसीजीलाई। यहाँनिर चाहिँ कुनै पात्रले भनेको छैन। यसरी कुनै पात्रले नभन्नु भनेको लेखक स्वयं बोल्नु हो। लघुकथामा लेखक स्वयं बोल्नुलाई त्यति राम्रो मानिँदैन। त्यसकारण यो अनुच्छेद चाहिँ कुनै पात्रको मुखबाट बोल्न लगाएर भन्ने कुरा विचार भनेको त लेखककै हो, तर पात्र मार्फत बोल्न लगाउँदाखेरि लघुकथाको मानकमा पनि पर्छ, रोचक र घोचक पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ। एउटा कुरा मात्रै मैले यहाँनिर हाम्रो रामराजाजीलाई सुझाव गरेँ र लघुकथा राम्रो छ र यस लघुकथाको सन्दर्भमा अलिकति यो विषयवस्तु नयाँ चाहिँ होइन, कतै लोककथाको रूपमा कतै कुन कथाको रूपमा यो विषयवस्तु आइरहेको कुरा हो। जस्तो मैले कतै पढेकी थिएँ सर्प र जुनकिरीको कथा भनेर, सर्पले जुनकिरीलाई लखटेको लखटै, जुनकिरी भागेको भागै गरेर रुखको हाँगामा बस्यो। अनि मैले तिम्रो केही बिगारेँ, केही बिगारेको छैन, मैले तिमीलाई बाधा अवरोध गरेँ, केही गरेको छैन, अनि किन लखेटेर मार्न खोजेको भनेर सर्पलाई सोद्धा त चम्किस, म त्यो सहन सक्दिनँ भनेर सर्पले भनेको भनेर मैले कतै कथा पढेकी थिएँ। त्यसकारण यो लघुकथा सर्प र जुनकिरीको कथाको नयाँ संस्करणको रूपमा देखिन आयो। मैले के भने यो विषयवस्तु नयाँ होइन, जति नयाँ विषयवस्तु ल्याउन सक्यो या विषयवस्तु पुरानै भए पनि नयाँ कोणबाट प्रस्तुत गर्न सक्यो भने अझै राम्रो हुन्छ।
हजुर हजुर
यो रामराजाजीलाई मात्र होइन, उहाँको लघुकथा मार्फत हामी सबैका लागि एउटा मात्र कुरा मैले यो राखेँ। ल अब यति राम्रो लघुकथाको लागि रामराजाजीलाई हार्दिक धन्यवाद, प्रेषित गर्नुभएकोमा, छनौटमा पर्नु भएकोमा बधाई। अनि अब जसले सर्प र जुनकिरीको पढेको छैन अथवा अरू अरू संस्करण पढे भने पनि यो नयाँ संस्करणको रूपमा रहेको छ। आगामी दिनमा चाहिँ त्यसो गर्नुभन्दा पनि नयाँ मौलिक विषयवस्तु खोज्नु होला। यहाँसँग भरमार क्षमता छ, मलाई थाहा छ। ल यति भन्दै मैले रामराजाजीको लघुकथा सन्दर्भमा भन्ने कुरा सकेँ। दिदी प्रतिक्रिया पढौँ र अगाडि बढौँ, कमसेकम प्रविधिले हामीलाई साथ दिइरहेको छ।
हुन्छ, ल एकदम हस्, दिइरहेको धन्न खुसी लागिरहेछ। हार्दिक हार्दिक स्वागत गरेँ यति उत्कृष्ट समीक्षाको लागि बहिनी। रामराजा केसी भाइलाई पनि यति राम्रो, हाम्रो जेनजी भाइलाई भन्छु म त, किन युवा हुनुहुन्छ, उहाँले धेरै गर्न बाँकी छ, राम्रो गरेको छु मैले रामराजा भाइले। यहाँ नन्दलाल सरले के भन्दै हुनुहुन्छ, आचार्य सरले, विमर्श मेमको कुराले अझै बल प्रदान गर्यो, सुझावलाई साधुवाद र आभार भन्नु यहाँ बदमासी गर्न खोज्दैछ। र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ लक्ष्मण गेवाली, प्रेम नेउपाने प्रहर, शालिक राम सत्याल, भोजराज प्याकुरेल, हरिप्रसाद भण्डारी सर, नवराज शर्मा र आदर्श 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 बहिनी हुनुहुन्छ उहाँ, प्रतिज्ञा प्रतिज्ञा बहिनी, रचना बहिनीले भन्छ म पनि जङ्गली भन्नुभएको थियो, माथि गइहाल्यो। हार्दिक जङ्गली हुनुहुन्न बहिनी, हार्दिक हार्दिक स्वागत गरेर। यदि मैले देखेको छुइनँ भने पनि मैले सम्पूर्णलाई फेरि पनि स्वागत सम्मान गर्दै म ढिला गर्दिनँ। अब 3 नम्बरको लघुकथातर्फ जाने अनुमति माग्दछु र म 3 नम्बरको लघुकथा पढ्न सफल हुनुभएको आदरणीय लघुकथाकार हुनुहुन्छ ढाका मोहन बराल। उहाँ पोखरा 7 मासबार कास्कीबाट हुनुहुन्छ। उहाँको लघुकथाको शीर्षक छ दमित इच्छा। यसरी सुरु हुन्छ। आहा, क्या मिठो सब्जी ल्याउनु भयो काका। घर फर्काउँदै गर्दा बाटोमा भेटिएको हस्तबहादुरले भन्यो। बसबाट झर्दै थिएँ, बसको ढोकै अगाडि पेटीमा बेच्न राखेको रहेछ। पहाडबाट भर्खरै झरेको जस्तो छ। उनी पनि आफूले किनेको सब्जीतर्फ हेर्दै भने। जहिले पनि घर फर्कँदा रित्तै आउने उनले मनदेखि मन परेको तरकारी भेटेपछि छोड्न सकेनन्। बुढीलाई र मलाई बिछट्टै मनपर्ने सब्जी हो यो त, मनमा नै भने। बिहे गरेको वर्ष दुवै खुसी हुँदै खाएको याद आइरहन्छ यो सब्जी देखेपछि काकालाई। उनी घरको गेटबाट भित्र पस्दै थिए। काकीको अनुहार पनि एक पटक त उज्यालो भयो। उनको अनुहारको उज्यालो क्रमशः घट्दै गयो। जहिले पनि रित्तो हात आउने भन्थ्यौ नि, हेर त आज त मैले पनि लिएर आएँ। काकाको मन लडाईँमा विजय हासिल गरेर शत्रु राष्ट्रको नरेशको मुकुट लुटेर आफ्नी महारानीलाई उपहार ल्याइदिने वीर सम्राटको जस्तो थियो। किन ल्याउनु भएको हो बेकार, काकीले भने। के भयो, तिमी पनि मन पराउँछौ त, उनले भने। काकीको जवाफ थियो, तपाईलाई मलाई मन परेर भयो अब?
छोराछोरीलाई पटक्कै मन पर्दैन भनेर लघुकथालाई यसरी समापन गर्नुभएको छ। हार्दिक हार्दिक स्वागत गरेँ मैले हाम्रो आदरणीय ढाका मोहन बरालज्यूलाई भन्दै मैले यहाँ सम्पूर्णलाई एकमुष्ट फेरि पनि नदेखे पनि एकमुष्ट स्वागत सम्मान गरेको छु। र मैले यो प्रविधिले के गर्छ, यो बहिनीलाई मैले यो समीक्षाको लागि मैले जिम्मा दिएँ। बहिनी
धन्यवाद दिदी। हामीलाई बिन्दु अधिकारी ढकालजीले निहाल्दै हुनुहुन्छ। निर्मला दिदीको मुहार देखिएन भन्नुभयो, यो प्रविधिसँग हामी पनि निरीह भएका छौँ। अनि हाम्रो नारायणनाथ योगीले हार्दिक नमन टक्र्याउँछु भन्नुभएको छ। यहाँहरू दुवैलाई हार्दिक नमन। हामी एकदम प्रफुल्ल छौँ यहाँहरूको उपस्थितिले है। अब आजको तेस्रो लघुकथा निर्मला दिदीले मिठोसँग वाचन गरिसक्नुभयो। पोखरा 7 मासबार कास्कीबाट चाहिँ विद्या ढकालले प्रेषित गर्नुभएको लघुकथा हो यो। आमा लघुकथा संग्रह प्रकाशित छ विद्या ढकालज्यूको र त्यही लघुकथा कृति विमोचनको सन्दर्भमा एकपटक उहाँलाई भेट्ने मौका परेको छ। हाम्रा खेमराज पोखरेल जो नेपाल आउनुहुन्छ र लघुकथा सम्बन्धी केही न केही तहल्का मचाउनुहुन्छ, एकपटक 19वटा लघुकथा कृतिको विमोचन कार्यक्रम थियो। त्यही कुम्भ मेलामा विद्या ढकालको आमा लघुकथा संग्रहको पनि विमोचन थियो। त्यसै बेला छुस्स भेट्ने मौका चाहिँ मलाई परेको थियो। राम्रा लघुकथा लेख्नुहुन्छ अनि करिब 6 वर्षदेखि हाम्रो लघुकथा केन्द्रमा आबद्ध हुनुहुन्छ। गएको पाक्षिक कार्यक्रममा पनि उहाँको राम्रो लघुकथा एउटा मातृत्व सम्बन्धी, आमा बितेको छेउमा चाहिँ बालक खेलिरहेको अनि चमत्कार भएर आमा चाहिँ बितिसकिन् भनेको सुन्तली फर्के कि यति सानो मुटुको टुक्रालाई छोड्न कहाँ सक्छु र म त फर्केर आएँ भनेको यस्तो किसिमको मातृत्वको ममताको ममत्वको विषयको लघुकथा भर्खरै मैले परिचर्चा गरेकी थिएँ, त्यो अहिले पनि मलाई ताजै छ। विद्या ढकाल सरलाई राम्रो लघुकथा, अघिल्लो लघुकथा समेत प्रेषित गर्नुभएकोमा म फेरि हार्दिक धन्यवाद दिन्छु र अब आजको लघुकथालाई निहाल्ने प्रयास गर्छु। लघुकथाको शीर्षक हेरौँ, दमित इच्छा। आफैमा अर्थपूर्ण रहस्यपूर्ण रह्यो है। कसको दमित इच्छा, इच्छा के थियो, कसरी दमित हुन पुग्यो, कसले दबायो भन्ने किसिमका यावत जिज्ञासाहरू कायम गराउँछ। तसर्थ शीर्षक राम्रो छ। उठान हेरौँ। आहा, क्या मिठो सब्जी ल्याउनु भयो काका। घर फर्कँदै गर्दा बाटोमा भेटिएको हस्तबहादुरले काकालाई भने। यसरी लघुकथा उठान भएको छ। अनि लघुकथाको विकास संक्षिप्त छ, विषयवस्तु चाहिँ सामान्य छ। पात्र काका काकी र हस्तबहादुर तीनजना छन्। तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ, अर्थात् तेस्रो व्यक्तिले यो घटना चाहिँ बताइरहेको छ। संवादको प्रयोग गरिएको छ, अभिधा शब्द शक्तिको प्रयोग गरिएको छ, सोझो अर्थमा लेखिएको छ। अनि समापन चाहिँ काकीको जवाफ थियो, तपाईँलाई मलाई मन परेर के भयो, अब छोराछोरीलाई पटक्कै मन पर्दैन। यसरी लघुकथा समापन भएको छ है। मैले अघि भर्खरै त्यो मातृत्व विषयको लघुकथा शीर्षक चाहिँ मैले बिर्सेँ, तर कथा भाव कथासार भर्खरै भने नि, त्यस लघुकथाको तुलनामा यो लघुकथा कमजोर कमजोर देखिन्छ। त्यसमध्ये पनि उठान र विकासको तुलनामा अन्त्य चाहिँ अझै कमजोर देखिन्छ। सामान्य कुराकानी जस्तो मात्रै छ। सब्जी किनेर ल्याए अनि बाटामा हस्तबहादुरले सोधे, घर ल्याए, पहिले त श्रीमती खुसी भइन्, पछि अनुहार बिगार्दै बिगार्दै गरिन्, तपाईँ र मलाई मन परेर के गर्नु, केटाकेटीले पटक्कै रुचाउँदैनन्। यो त एकदम सामान्य कुराकानी गरेको जस्तो मात्र भएको छ है विद्या सर। कहिलेकाहीँ लघुकथा यस्तै हुन्छन्, सधैँ अब्बल अब्बल हुँदैनन्, कहिलेकाहीँ सामान्य पनि हुन्छन्।
ढाका मोहन बराल।
अनि यहाँनिर चाहिँ यो दमित इच्छा भनेर शीर्षक राख्नु भएको छ। आकर्षक छ, जिज्ञासापूर्ण छ, दुई पदीय छ, शीर्षकको लघुकथाको मानकले मागे जस्तै छ। तथापि यस लघु कथालाई यो दमित इच्छा शीर्षक सार्थक भयो कि भएन, बोक्न सक्यो कि सकेन? यहाँनिर दमित इच्छा के थियो त? एउटा तरकारी खान नपाउनु नै दमित इच्छा हो र? विवाह गरेको कति वर्ष भयो, केटाकेटीले समेत मन पराउँदैनन् भनेपछि केटाकेटी नै ठुलै भइसकेको कुरा बुझियो। एउटा तरकारीकै कुरा दमित इच्छा हुन सक्छ र, अथवा यहाँ कतै केही तालमेल चाहिँ नपुग भएको हो कि छुटेको हो कि जस्तो चाहिँ देखियो। एकपटक पुनर्विचार गर्नुहोला। हजुर, निकै लघुकथाकारिता यहाँको छिप्पिसकेको छ। शीर्षक र कथाभाव बीच तालमेल भएन कि भनेर मैले चाहिँ प्रशस्त आशंका गरेँ।
अन्य लघुकथा जस्तो कालजयी बन्न सकेन विषयवस्तुका दृष्टिमा पनि। सामान्य कुराकानी, तरकारी किनेर आयो, बाटामा हस्तबहादुरले सोध्यो, घरमा ल्याइ पुर्याए, पहिले चाहिँ अनुहार उज्यालो लाइन्, त्यसपछि अनुहार अँध्यारो बनाइन्। किन रहेछ भन्दा त तपाईँ र मलाई मन परेर के गर्नु, केटाकेटीले पटक्क मन पराउँदैनन्। हेर्नु त, यसको सन्देश पनि अलिकति कमजोरै भयो, विषयवस्तु पनि अत्यन्त सामान्य भयो। रिसानी माफ होला है। ए मलाई दिदीले ढाका मोहन बराल हो नि, किन विद्या भनेको होला भन्नुभयो, मैले माफी चाहेँ है ढाका मोहन बराल। ल धन्यवाद, धन्यवाद छ दिदीले मलाई सम्झाइदिनु भएकोमा। कहिलेकाहीँ घाँटीभित्र एउटा मुख बाहिर एउटा पनि हुँदो रहेछ, मैले माफी मागेँ। अनि यो तेस्रो लघुकथा चाहिँ अलि वजनदार दमदार भएन। अब हाम्रो चाहिँ ढाका मोहन सरले सुधार गर्नुहुन्छ, मिलाउनुहुन्छ। ल यति भन्दै आजका लघुकथामा सबैभन्दा खुसीको कुरा तिनवटै लघुकथामा हाम्रो कालखण्ड दोष चाहिँ छैन र बिम्ब प्रतीक स्वैर कल्पनाको प्रयोग पनि भएको छ हाम्रो रामराजाज्यूकोमा र नन्दलाल सरकोमा। र अलिक कमजोर र सुधार गर्नुपर्ने अथवा विषयवस्तुमा पुनर्विचार गर्नुपर्ने अथवा शीर्षक र कथाभावको तालमेल अलिकति नपुगेको चाहिँ ढाका मोहन सरको लघुकथा देखिएको छ। ल एउटै दिमागले सबै कुरा भन्ने होइन, कहिलेकाहीँ अब्बल हुन्छन्, कहिलेकाहीँ सामान्य पनि हुन्छन् लघुकथाहरू, मैले जाने बुझेसम्म भने। र यति भन्दै यस अवधिसम्म हामीलाई साथ दिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोता शुभेच्छुकहरूमा भुल त्रुटि सुधार गरिदिनु होला भन्दै माफी माग्दै ल मैले चाहिँ आफ्नो कुराकानी सकेँ। दिदी अब हामी छुट्नुपर्छ होला।
स्वागत गरेँ मैले हाम्रो के अरे इन्दिरा बहिनीलाई, समीक्षक इन्दिरा बहिनीलाई मैले स्वागत सम्मान गरेँ। हाम्रो लघुकथा केन्द्र र मेरो तर्फबाट पनि मुरी मुरी स्वागत गरेँ। र हाम्रो के अरे समीक्षक बहिनी गइसक्नु भएको छ पर्दा बाहिर। र यहाँ आदरणीय बिन्दु अधिकारी ढकाल बहिनीले पनि निहालिरहनु भएको छ। प्रार्थना खनालले पनि मेरो अनुहार देखिएन भनेर, मुहार देखिएन भनेर बहिनीले भन्नुभएको रहेछ। खोइ मैले अलिकति तल उ गरेको छु, त्यो तलतिर तानेको छु त्यो स्ट्यान्डलाई, देखे देखेन थाहा छैन मलाई, भनिदिनु होला। र अन्त्य अन्त्यमा पनि आइसकेको छ हामीले। यहाँ रामराजा केसी भाइले भन्नुहुन्छ मेरो लघुकथालाई केलाएर प्रोत्साहन थपिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हार्दिक हार्दिक आभार प्रकट गरेँ रामराजा भाइ, यति मिठो यति राम्रो लघुकथा लेख्नु भएको छ, हामी सबैको लागि काम लागेको छ। यहाँहरूको लघुकथा यहाँले लेख्नुभयो तर हामीलाई पनि काम लागेको छ भन्ने मैले सोचेको छु। र प्रार्थना खनाल बहिनी पनि आउनुभएको छ यहाँ। भन्दै महिला सम्मेलनमा सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। जानकी कर्मचारीले के भन्दै हुनुहुन्छ, दुवै म्याडमलाई फेरि पनि नमन आवाज आएको छ भनेर जानकारी दिनुभएको छ। हार्दिक हार्दिक स्वागत गरेँ जानकी कर्मचारीज्यू हजुरलाई भनेर मैले यहाँ सम्पूर्ण मैले देखेँ नदेखे पनि यहाँहरूलाई मैले हृदयदेखि स्वागत सम्मान गरेको छु। मैले देख्न नपाए पनि हजुरहरूलाई पछि पनि म देख्नेछु, यहाँहरूलाई म निहाल्नेछु भनेर म भन्दछु। र आज तिनवटा लघुकथा मैले वाचन गरिसकेँ र हाम्रो आदरणीय इन्दिरा चापागाईं बहिनीले एकदम मिठो उत्कृष्ट समीक्षा गर्नुहुन्छ। उहाँको प्रष्ट छ, एकदम आवाज पनि प्रष्ट र उहाँको दमदार हुन्छ यो समीक्षा, एकदम मनपर्छ मलाई पनि, अन्त सबैजनाको मनपर्छ, अझ उहाँको प्रष्ट छ। र मैले पनि यो पहिलोपल्ट हाम्रो दिदी र बहिनीको भलाकुसारी गर्न पायौँ, मैले वाचन गर्न पाएँ र बहिनीको समीक्षा सुन्न पाउँदाखेरि हार्दिक हार्दिक स्वागत सम्मान र खुसी व्यक्त गरेको छु मैले। र आज वाचन भएका लघुकथाहरू यस प्रकार थिए। नन्दलाल आचार्य मुकुट, रामराजा केसी चमक, ढाका मोहन बराल दमित इच्छा थियो र समीक्षकमा हुनुहुन्थ्यो आदरणीय इन्दिरा चापागाईं हुनुहुन्थ्यो। उहाँको उत्कृष्ट समीक्षा थियो र आभार प्रकट पनि गरेँ फेरि पनि। र तिनै लघुकथाकारहरूलाई आज स्रष्टाहरूलाई, लघुकथाका रचनाकारहरूलाई मैले हृदयदेखि आभार प्रकट गर्दै गरेको छु समीक्षा र वाचन गर्न पाएकोमा। र यहाँहरूको कलम यसरी नै अगाडि गन्तव्य अगाडि अगाडि बढिरहोस् भन्ने मैले कामना शुभेच्छा प्रकट गर्दै र आज यस बेलासम्म आदरणीय व्यक्तित्वहरूले निहालेर बस्नुभयो र हामीलाई साथ हौसला दिनुभयो र प्रतिक्रिया लेखेर हार्दिक हार्दिक स्वागत सम्मान गरेको छु सम्पूर्णलाई। यसरी नै अपेक्षा राखेका छौँ हामी सबैजनाले।
सधैँ यसरी आउनुहुन्छ। हार्दिक हार्दिक स्वागत सम्मान गर्दछु यहाँहरूलाई म र हाम्रो लघुकथा केन्द्रले पनि गर्दछ। र अब आज अन्त्यमा के भन्छु भनेदेखि अब यस बेलासम्म बस्नुभयो र अमूल्य समय दिनुभयो हाम्रो समीक्षक ज्यूले र यहाँ स्रष्टा ज्यूहरूले, आदरणीय व्यक्तित्वहरूले र मलाई मसम्म लघुकथा पठाएर वाचन गर्नलाई सफल बनाइदिनु हुने आदरणीय व्यक्तित्व लता केसी लगायत सम्पूर्ण एडमिन समूहलाई म हार्दिक हृदयदेखि हार्दिक नमन गर्दछु र आजलाई म पनि यहाँहरूबाट बिदा हुन्छु। हामी आज भाग्यशाली नै रह्यौँ, किनभने हामीलाई प्रविधिले पनि साथ दियो भन्दै म हजुरहरूबाट बिदा हुन्छु। हार्दिक हार्दिक नमस्कार, शुभरात्रि।